के रे स्टाफै यस्तो भएपछि के गर्ने मैले? लौ हाम्रो क्याम्पिङ साइटमा यहाँ यसले अघिदेखि पोजिटिभ। मेरो यो हेलिकप्टर हो, साथीको यो हो, गान्धीको त्यो हो, सुशील। साथीहरू हामी काम भ्याएर नाच्न आएको, पार्टी चलिरहेको। यो चाहिँ मेरो डिपार्टमेन्टमा पर्छ, सो गर्नेवाला हो क्यारे। यो चाहिँ कुन देशको थाहा भएन। अनि यो हाम्रो बर्गरको मेन्यु हो। यहाँ फ्रायर। यो ठाउँसम्म पुग्नलाई नै हामीलाई 1-1.5 घन्टा लाग्ला। यति चेकिङ के बमको यताउता सवाल। अनि उता फाइटर प्लेनहरूको त्यो आर्मीहरूलाई के समथिङ पुरै मिटिङ जस्तो त्यो प्लेनको पार्टहरू यसरी मिलाउँछ। यस्तो ठाउँमा आयो। वान मोर सङ भनेर लगभग 8-10 वटा बनायो होला है। यो दिदी फेरि यहाँ के गर्दैछ? हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। यो सजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि टाइटल थम्बनेल फेरि त्यही फेरि त्यही चाउरे फेरि त्यही फेरि त्यही भन्नुभयो होला। नयाँ ल्याम्ला तर अहिलेलाई त यही चलिरहेको जिन्दगीमा। अनि हात पनि युज गरेको छैन, नभए यो हात आइरहेको थियो होइन। म चाहिँ फेरि पनि योपालि चाहिँ छोरी ल्याएर आएको छु। अस्ति छोरोलाई घुमाएँ, आज छोरी ल्याएर आएको छु। अनि त्यही हो, टाइटल हेरेर थाहा पाइसक्नु होला म चाहिँ जाँदैछु कामको लागि। अनि सुटकेसै बोकेको छु भनेपछि अब बुझ्नुहोस् म चाहिँ जाँदैछु 2-3 दिनकै लागि होइन। खासमा आज जोडेर चाहिँ 4 दिन हुन्छ। आज जान्छु, 3 दिनको काम हो। अनि आउटसाइड लन्डनै हो, त्यही भएर मैले यो पछाडि डाटा केबल यताउता चाहिँ झोलामा छ। अनि यो चाहिँ सुटकेसभरि कपडाहरू ओढ्ने यताउता छ। एज युजुअल त्यही हो, टेन्टमा यताउता। अनि योपालिको इभेन्ट चाहिँ बबाल छ। Let's see कहाँ हुन्छ के हुन्छ होइन। इभेन्टको चाहिँ प्लेनहरू यताउता हुने ठाउँ हो। अब के सो हो कि के हो केही थाहा छैन त्यति आइडिया, बट एयरक्राफ्ट टाइपकै केही हो कि प्लेनहरू टन्नै विभिन्न देशहरूको त्यो फाइटर प्लेनहरू यताउता के के सोहरू गर्छ भन्ने सुनेको थिएँ, उडाएर पनि देखाउँछ भन्थे। अब त्यो त भिडियोमा थाहा होला, इन्ट्रोहरूमा आइसक्यो होला। मलाई चाहिँ केही थाहा छैन। म चाहिँ एकदम एक्साइटेड पनि छु। कामको प्रेसर त जति नै भने पनि दुःख सुख भन्ने त्यस्तै हो। पैसा नि आउँछ, काममा पनि घोटिन्छ, रमाइलो नि हुन्छ, म्यानेज गर्नु पर्यो, टाइम त्यागिन्छ, त्यही अनुसारको के के हुन्छ के के हुन्छ विदेशमा। अनि घाम पनि मिठो लागेको छ। सबभन्दा दुःखको कुरा के हो भन्दाखेरि साउ जाँदैछ। साउ जानु भनेको मेरो भ्लग लगभग लगभग नहुनु जस्तो होइन। अस्तिको पालि पनि साउसँग एउटा नि भ्लग छैन, सिधै इन्डै भएको छ। अनि आज पनि म अहिले साउकै घर जाँदै हो होइन, अलि अगाडि छ, त्यही भएर म भिडियो बनाउँदैछु। अनि धेरै जस्तै भिडियोमा भोइस ओभर पनि हुनसक्छ, अथवा लुकी छुपी केही गर्छु अथवा के हुन्छ मलाई थाहा छैन। योपालि मान्छे पनि धेरै छ, प्लस केटीहरू पनि छ भन्ने सुन्या हो। मक्खै हुने होला, म त मक्खै छैन। जे होस् योपालि टन्नै मान्छेहरू छ, क्याम्पिङहरूमा पनि टन्नै मान्छे हुन्छ भन्ने सुनेको छु। अनि मेन भनेको साउले चाहिँ भिडियो गर्ने थाहा नि छैन, उसलाई थाहा दिनु नि हुँदैन के, किनभने टाइटल थम्बनेल अलिक दुखी गरिबवाला हाल्छु नि त मैले। अनि रिसाउनु पनि सक्छ, फेरि त्यस्तो नराम्रो पनि केही भनेको छैन, त्यो त युट्युब हो होइन। बट त्यही पनि नथाहा होस् भन्छु, त्यसले मलाई काममा चाहिँ यति पनि फ्री हुन दिन्न। अनि भ्लग बनाउँछु भन्ने थाहाको मतलब त्यसले लास्टै गाली गर्छ, त भ्लग बनाउन आएकोस् कि उ गर्न आओस् भन्छ कि, स्योर हो कि। त्यही भएर त्यो चाहिँ अब यो भिडियो पनि हेर्दैछ भने त त्यसले थाहा पाइसक्यो होला कुनै दिन, हेरेको छैन भनेपछि अब ठिकै छ, त्यति हुँदासम्म गर्छु। चाहिँ यहाँबाट हिँड्दैछु। आज गर्मी छ अलिकति, उम्सो टाइपको ज्याकेट लगाएको छु, त्यो चाहिँ अब बेलुकाको सेटअपको लागि हो, अलिकति ब्याकअप होइन। अनि झोलाभित्र यो भित्र चाहिँ ओढ्ने ओछ्याउने सबै कुरा छ। अनि गोप्रो चाहिँ कहाँ लुकाउँछु भन्ने मलाई थाहा छैन, अहिले गोप्रोबाट बनाउँदैछु मैले भिडियो। अनि मोबाइल पनि छ गोजीमा, अब म गोप्रो निकाल्न नमिलेको ठाउँमा मोबाइल हो, अनि क्यामेरा चाहिँ लुकाएरै राख्छु होइन। बेला बेला गर्छु होला भोइस ओभरहरू। अब अहिले हेरौँ। अहिले गाडीमा चाहिँ म अनि 2-3वटा केटीहरू अनि साउजी चाहिँ भएर जाने हो त्यो ठाउँमा। आज चाहिँ काम होइन, आज सेटअपहरू गर्ने हो। अनि काम चाहिँ भोलिदेखि सुरु हो, भोलि बिहान। अनि भोलि बिहानै स्टार्ट हुन्छ भनेर चाहिँ आज जान लागेको हामीहरू भन्ने हल्ला छ, म पनि सुनेकै भरमा आइरह हो। त्यही हो, अब हात दुखिसक्यो, गलिसक्यो, धेरै यहाँ बोल्यो भने उता देखाउन पाइँदैन भन्नुको मतलब नि उता साँच्चीकै देखाउन पाइँदैन, यता कम बोले पनि, किनभने साउ छ, साउ साउ लास्ट डराउनु रहेछ भाइ भन्ने होला। अभियसली काममा हो, काममा भ्लग बनाउनु भनेको खासै गतिलो काम त होइन। मैले कता कता टोइलेट जाँदा उ गर्दा यताउता मिलाएर गरिरहेको हुन्छु होइन, सकेसम्म देखाउँ भन्ने कुरो। त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला। अब let's see आजको भिडियो कसरी इन्ड हुन्छ अनि के गर्छु मलाई थाहा छैन। गो विथ the flow, मान्छेले एउटाले सिकाएको थियो कि यो लाइन, त्यही लागु गर्दैछु जिन्दगीमा, तर त्यसरी होइन। अनि मैले त सबभन्दा ताजा खबरै भन्न बिर्सेछु, तपाईँहरूले के नयाँ पाउनुभयो आजको मेरो यात्रामा भन्दाखेरि म एक्लै छु।
ए हो र?
अनि सुशील कहाँको भन्नुभयो होला, सुशील चाहिँ अर्कै इभेन्टमा छ, त्यो चाहिँ आज त्यसको अर्कै इभेन्ट छ, म अर्कै इभेन्टमा। सबैले के भन्छ, तँ र सुशील चाहिँ एउटामा कहिले पनि राख्दिनँ भन्छ। हामी दुईजनालाई एउटै इभेन्टमा नबोलाउने रे, अनि उसलाई अर्कै इभेन्ट दिएको छ, खै किन अब हाँसो मजाक त्यस्तो त नहुनु पर्ने, अलि साथी साथी छन्, काम बिगारे नि बाँडेर बिगार्छन् भनेर होला। त्यही भएर त्यसलाई र मलाई फटाइदियो यार, नभए त्यो र म गफ गर्दै हिँड्नु हुन्थ्यो। अनि अब तपाईँ त हो मेरो साथी, त्यही भएर चाहिँ अनि यो त्यसको घर आउन थालो। यो चाहिँ नर्थहोल्ट पार्क के भन्छ, नर्थहोल्ट स्टेसनतिर छु। अनि धेरैले क्यामेरा चाहिँ आफूतिर धेरै फर्कायो, अलि सिनतिर गरेर देखाउने गर्नु भन्नुभएको थियो। म यो पालिको भ्लगमा सोचिरहेको छु बरु बोल्ने, तर यसरी देखाउँदै टक्क होइन, बाटोघाटो यताउता भनेर हो। यहाँ त अलिकति पछाडि फर्कायो भने कोही कराइहाल्छ कि जस्तो डर लाग्छ, फेरि मान्छे धेरै फ्रेङ्क छ।
सालेमा
के भन्छ साले भन्छ त। म चाहिँ साउको घर आएँ, यतातिर हो, अनि सोल्टी चाहिँ छैन, त्यही भएर मजाले यहाँ सुटकेस राखेको छु। यहाँ मजाले बसेर त्यसलाई कुर्छु, कतिखेर फोन गर्छु। ठ्याक्कै एक बजे आइज भनेको थियो, म 1:58 कति 12:58मा आएँ, तर छैन। मलाई थाहा थियो त्यो मान्छे केही सामान यताउता लोड सोड अनलोड केही नयाँ किन्ने केही गरेर होला। मजाले बसेर अनि यस्तो यहाँ चाहिँ आनन्द के, भुइँमा जहाँ बसौँ भने पनि ठाउँ छ क्या, मस्त बस्न पाइयो। ल अब चाहिँ एकछिन म मोबाइल चलाउँछु यताउता। आजको भिडियो ठ्याक्कै 1:45मा पब्लिक हुन लाग्छ, त्यो मिलाउँछु अनि चल्दिने हो।
A few moments later.
चालेले 1 बजे आइज भनेको कति बज्यो, 1:38 भइसक्यो। मस्त मोबाइल भिडियो एक्सपोर्ट गर्दै बसिरहेको छु म चाहिँ, अझै आउँदैन। शङ्का लाग्थ्यो 1:30सम्म त 100% थियो, अब 2 बज्यो होला भन्ने चाहिँ जो एक्स्ट्रा सोल्टीले थप्यो भनौँ न। मजाको छ आजको मौसम चाहिँ, एकदम मजा पार्कमा बस्ने जस्तो म त्यही फिल लिइरहेको छु अहिलेलाई। अब हेरौँ कतिखेर आउँछ। आज त खासै काम पनि होइन, ठिकै हो, किन छिटो बोलायो भन्छु म त। ल साथीहरू, अहिले चाहिँ म काम गर्ने ठाउँबाट क्याम्पिङ साइडमा छु होइन। आज दिनभरि चाहिँ काम गरेँ पनि भिडियो बनाएन मैले। अनि कहाँ आएको थियौँ भन्दाखेरि हामी त्यहाँबाट साउकोबाट चढेर चाहिँ यहाँ पुरै एउटा चाहिँ यो के रहेछ भन्दाखेरि पनि यो एउटा one of the biggest show रहेछ कि यो एरोप्लेनहरू रिलेटेडको। मजाक बनाएर राखेको छ यिनीहरूले प्लेनलाई, यता उडाएको छ, उता पुरै फ्लिप हानेको छ होइन, माथि पछाडिबाट धुवाँ फाल्दैछ। म भोलि मिलाएर खिचेर देखाउँछु। आज चाहिँ साउ मसँग थियो, भोलि पनि हुन्छ, बट खिचेन मैले। अलिकति धेरै नै रेस्ट्रिक्सन्सहरू थियो कि त्यहाँ, हरेक त्यहाँदेखि गेटदेखि भित्र ठाउँसम्म पुग्नलाई नै हामीलाई 1-1.5 घन्टा लाग्ला कि, यति चेकिङ के, बमको यताउता सब चेकिङ हुँदो रहेछ। सो अलि एकदम यहाँ चाहिँ यो कस्तो साइड रहेछ भन्दाखेरि चाहिँ युएसएको चाहिँ इफ कतै वारहरू भयो भने यहाँबाट चाहिँ ऊहरू उड्छ अरे के, रकेटहरू, यो के भन्छ प्लेनहरू, फाइटर प्लेनहरू उड्ने ठाउँ रहेछ कि यो। सो एकदमै एकदमै स्ट्रिक्ट छ। म चाहिँ सकेसम्म मिलाएर उ गर्छु। अहिले त पुरै अँध्यारो छ, तिन तिनवटा क्याम्पिङ लगाएको, कति हामी 4-5 बजे आसपास आएको, 10 बजीसम्म त्यहाँ काम गरेर यहाँ बल्ल यो के भन्छ क्याम्पिङ भ्याएर अनि बल्ल अब साउ चाहिँ खाना ल्याउन र को मान्छे ल्याउन गएको छ, अनि त्यसपछि खाएर अनि सुतिन्छ होला। भोलि बिहान नै 4-5 बजे उठेर गइन्छ। सो सिधै भोलिको योमा जोइन गर्छु म डे वानमा, किनभने साउ छ, धेरै बनाउन पाइन्न। गान्धी भए त एक दिनको एउटा हुन्थ्यो। अब let's see, भोलि म तपाईँहरूलाई बिहान देखाउँछु। प्लेनहरू त यस्तो बल वाल सो हुँदो रहेछ, मान्छेहरू त्यही हेर्न आउँदो रहेछ क्या। सो हामीले हेर्न पाउँछौँ। त्यही हो, काम गर्दा गर्दै माथिबाट प्लेन सुई सुई गरे। अनि काम गर्ने ठाउँ पनि इभन हेलिकप्टरकै अगाडि के, हाम्रै अगाडि हेलिकप्टरको लाइन छ क्या, त्यो उसमै रनवे जस्तो। सो त्यही भन्न चाहन्छु। अहिले चाहिँ पिसाब फेर्न आएको थिएँ उता, अनि त्यसपछि चाहिँ अहिले जाँदैछु क्याम्पिङ साइट। अहिले साउ छैन, त्यही भएर यसो बोलिहालेको। गाह्रो छ, पेलियो के के सेटअप गरियो। अब भोलिदेखि बल्ल काम सुरु हुन्छ। मलाई चाहिँ नयाँ काम दिएको छ बर्गरवाला, भोलि सिकिन्छ पनि, गाली नै खाइन्छ, यस्तै छ। सेटअप सेम छ, यहाँ ऊ हो हाम्रो त्यही टेन्ट हो। अनि आज चाहिँ तिनवटा टेन्ट छ। अनि नेपाली केटाहरू पनि दुईजना आइरह भन्दै थियो, त्यही ल्याउन गएको छ, त्यसले कसलाई पो फसायो हो फेरि। अनि हाम्रो चाहिँ यहाँ अब को कोले सुटकेस ल्याएन, मेरो पनि ब्यागमा छ क्या, त्यो साउको ब्यागमा भएर मैले कपडै निकाल्न पाएन। अनि त्यसले खाना ल्याएर आउँछ, खाने, त्यसकोबाट झोला निकालेर अनि म सेटअप गर्छु, त्यसपछि बल्ल सुतिन्छ। अहिलेको कति बज्यो भन्दाखेरि यहीँ होला 23, लगभग 12 बज्न लाग्यो। 24 भनेको 12 होइन, 12 बज्न लागिसक्यो, सोल्टी आएको होइन। गुड मर्निङ साथीहरू, म चाहिँ उठेँ, साउजी ठ्याक्कै गयो एक लट लिएर, मलाई चाहिँ यहीँ बस भन्यो, म चाहिँ रेडी भएर बसेको छु। कालो हो कालो, ओ बाबु, ज्याकेट क्याप सब। अनि यसो चर्पीतिर जाऊँ भने तँ अपनी जिन्दगी में प्रकाश डाल 5 मिनट भन्छ। प्रकाशी यताबाट आइरहेछ। अनि यो चाहिँ क्याम्पिङ साइड हो, मान्छेहरू चाहिँ लास्टै धेरै हिजो यहाँ पुरै बसेर खाने, गीत सित गाउने। अनि यहाँ ठुलो टेन्ट छ। अनि यो चाहिँ हाम्रो क्याम्पिङ साइड योपालिको। पुरै गाडीहरू, त्यस भिडभाड, सानो ठाउँ भएर नि होला अलिक कच्याककुचुक लागिरह, मान्छे टन्नै लागिरह। अनि इभेन्टकै लागि आएको मान्छेहरू यिनीहरू हो कि, यिनीहरूले बुकिङ गरेर यहाँ राखेर अनि आज चाहिँ प्लेन उडेको यताउता हेर्ने। आज यस्तो नि क्लियर छ, यस्तो त आज कति देखिन्छ देखिन्छ कि, दिनभरि घ्याँ घुँ घ्याँ घुँ हो क्या, स्योर हो। ए, बवाल सो अफ हुन्छ अरे के, त्यो सो नै त्यही हो त। अनि ल टोइलेट आइसक्यो, अब चाहिँ भित्र छिरौँ। अनि म टेन्ट अगाडि आइसकेँ। यो अर्को दिनको नि भन्नाले त्यो दिनको दिनभरिको काम भ्याएर अर्को दिन हो क्या। फ्राइडे आएको हामीहरू, स्याटरडे छ भनेपछि हाम्रो चाहिँ यो होइन टेन्ट, या के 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 सेटअप यो हिजै बाने अब माथि होइन, तल आएर हावाले। अनि यो हाम्रो टेन्ट हो, साउन्ड नभएर अहिले बल्ल बल्ल यो माइकिङ सुरु भयो। भनेपछि यता पछाडिबाट अहिले दिनभरि प्लेन उडाएर बस्छन्, सो हो कि पुरै यो प्लेनको सो हो, बवालै छ। अनि हाम्रो सेटअप चाहिँ बवाल छ। फर्स्ट टाइम यिनीहरूले बर्गर लगाएको रे। यो हाम्रो बर्गरको मेन्यु हो, यहाँ फ्रायर, यो सब नयाँ कुराहरू मात्रै छ हामीसँग। पछाडि यो चाहिँ मेरो डिपार्टमेन्टमा पर्छ, सस डेलिभरीको बट्टा, बन, मैले बन बनाउने, यिनीहरूले यहाँ ग्रिडलमा के के बिचमा चेप्ने, सलादहरू मैले हाल्ने। Thank you, क्या बोल्ना है? Thank you.
धन्यवाद।
ल, ये हमारा दीपक भाई है, बढ़िया है बंदा, हरियाणा से, बहुत बढ़िया है भाई, सही है।
राम राम भाई सारे ना। या पंजाब है। राम राम भाई सारे ना।
हाँ, तो के भन्दै थियो, मैले बोल्दा बोल्दै हिन्दी नै बोल्न थालेछु। हाम्रो चाहिँ ब्यागको सेटअप हो, चिल्लर यहाँ छ होइन, तर लास्टै त्यो साहुले थाहा पाइसक्यो म भ्लगर हो भनेर, निस्किनै दिँदैन। ल निस्कि, त्यो भ्लगर हो भनेर थाहा पाएपछि चाहिँ भिडियो बनाऊ। हिजो पिसाब फेर्न पनि होइन, टाढा त तँलाई पठाउँदिनँ, यहीँ वरिपरि खोज भन्छ। अनि मलाई न त्यो ट्रली सार्नमा पठाएको छ न के होइन, केही नि के। तर ठिक छ, अब के गर्ने, काममा हो, उसलाई पनि त्यही भएर होला, अब काम नगरेर कहाँ भिडियोलाई बनाउनु दिनु भनेर। अनि यो चाहिँ प्लेन त यहाँ त मजाक बनाएर राखेको नि कि प्लेन, एरोप्लेन, हेलिकप्टरमा अगाडि साइड तपाईँहरूलाई देखाउँछु, यति धेरै छ कि हरेक देशकोबाट रहेछ। युएसएको मेन इभेन्ट रहेछ कि, one of the biggest show रहेछ यो। यस्तो यो इयरहरूमा यो के भन्छ अरू ठाउँ चाहिँ पाउँदैन अरे। अनि अगाडिको हाम्रो भ्यू हेर्नु न, पुरै वान एक्सबाट देखाउँछु भर्खर। जताततै प्लेन छ कि यो। यो सानो सानो प्लेनहरू, फाइटर प्लेनहरू छ अलि अगाडि अगाडि, हेलिकप्टरहरू छ मिलिट्रीको होइन, पुरै आर्मीहरू नै हिँड्दो रहेछ पुरै। अनि यहाँ साइटहरू टन्नै छ। म भयो भनेपछि चाहिँ अगाडि पछाडि कतै जानै पाएन, भयो भने खिच्छु भनेको छु। पुरै त्यो फाइटर प्लेनवाला हुन्छ नि त्यो छ कि। अस्ति राति जाँदा चाहिँ पुरै दुईवटा के त्यो के भन्छ हरियो कलरको होइन, पछाडि दुई चार चार के भन्छ ग्रिन कलरको चार पाँचवटा इन्जिन भएकोवाला हुन्छ नि, बब्बाल त्यो राति दिउँसो चाहिँ देखाउँछ कि तपाईँहरूको पुरै पछाडि धुवाँ उडाएर चारवटा लाइनमा तिनवटा चारवटा गरेर त्यो सो देखाउँछ नि, बबालै देखाउँदो रहेछ। त्यो चाहिँ मैले युट्युबमा हेरेको थिएँ हिजो चाहिँ एक दुईचोटि पछाडि फर्किँदाखेरि यतातिर चाहिँ मजाले त्यो पुरै धुवाँ उडाएर यस्तो बबाले कुद्दै थिएँ कि। अनि आज let's try गर्छु म एकचोटि। आज चाहिँ सबभन्दा बिजी हुन्छ अरे, त्यसको 3 टाइम्सको आसपास मान्छे हुन्छ भने हिजो लास्टै बिजी थियो, लास्टै यति बिजी होला सोचेकै थिएन मैले, मान्छेहरू लास्टै रहेछ। आज पनि टिकट सोल्ड आउट छ अरे, सो बिजी नै हुन्छ। बजे आसपाससम्म चाहिँ एकदम रस हुन्छ, छिटो भ्याइन्छ, त्यही हो खुसीको कुरा। हिजो हामी बेलुका पनि गयौँ, त्यहाँ पुरै क्याम्पिङहरू छ। आज भयो भने म आज कि भोलिको भिडियोमा देखाउँछु क्याम्पिङहरू। अनि पुरै नाचगान हुने होइन, त्यो नियरली योभन्दा नजिकको क्याम्पिङ साइट छ क्या, तिनीहरू चाहिँ घुम्न आएको मान्छेहरू पुरै चिल हानिरहेको हुन्छन् है, कुर्सी लगाएर भिडभाड हुन्छ क्या बवाल। त्यो एउटा स्टेज जस्तो छ, पुरै मान्छे दारू खाएर नाचिरहेको हुन्छन्। त्यो पनि म आज भयो भने खिच्छु होला। अनि त्यही हो, चाहिँ यहाँ सेटअपहरू मिलाउनुपर्छ, केटाहरू काम गर्दैछन्, म नि गर्नु पऱ्यो। साउ नभए भएर अलिकति बोलिदिएको। ल साथीहरू, साइडबाट यो हाम्रो साइड हो, हाम्रो ऊ त्यहाँ छ। यो चाहिँ पुरै प्लेनै प्लेन, हेलिकप्टर सब रियल हो नि, फेरि उड्नेवाला नै हो। अनि म चाहिँ यसो भ्लग बनाउन आएको छु, तर सेक्युरिटी आर्मीहरूको टिम हो क्या, त्यो फेरि मार्छ मलाई। अनि यो चाहिँ यता युएसएको प्लेन छ, बवाल कत्रो हो भने त्यो रियलमै प्लेन हो कि यिनीहरूले पुरै राखेको छ। एयरपोर्ट हो कि के चौर हो यो त, त्यो प्लेनहरूको एयरपोर्ट हो कि चौर भन्ने के भन्ने यसलाई। म चाहिँ टोइलेट खोज्ने न्युमा आएको, अनि साउ पनि आज खुसी छ, लास्टै बवाल व्यापार भयो। मैले 2 दिन तिन कति 2 दिन लाएँ यहाँ आउँदासम्म भनेपछि अघिल्लो दिन 3 दिन लाएर एउटा भ्लग सकाएको छैन भने चाहिँ पाएको पनि छैन, त्यही अनुसार बिजी छ के, ओभर बवाल बिजनेस भएको छ। अनि या मेरो यो हेलिकप्टर हो, साथीको यो हो, गान्धीको त्यो हो, सुशील त्यो सेतोमा छ। हामी आफ्नै प्लेनमा सुत्छौँ होइन, धेरै नै सजिलो भएको छ जिन्दगी भन्न चाहन्छु रे के होइन। काम पनि यस्तो ठाउँमा होस् न, एयरपोर्ट पुरै हेलिकप्टर फाइटर प्लेनहरू यस्तो पुरै त्यो उवाला के अगाडि त्यो सिसावाला त्यो के भन्छ फाइटर प्लेन टाइपकोहरू छ, चारवटा इन्जिन भएको, पछाडि धुवाँ भएको, बवालै छ। म चाहिँ साँच्चीकै नै चर्पी खोज्न आयो, तर पिसाब लागेरै हो सोध्छु है म। यो प्लेनको पार्टहरू यसरी मिलाउँछ, यस्तो ठाउँमा आयो, यता ढल्किने उता ढल्किने चेक गर्दैछ सायद, कस्तो बवाल हो होइन। प्लेनको एउटा पार्ट हो क्या यो, यस्तो यो साइडमा लाग्छ नि त्यो पार्ट हो क्या, बवाल ठाउँ चाहिँ। यो चाहिँ something Muslim God bless you भने यो अरबिक टाइपको प्लेन छ। हरेक देशको छुछुटै प्लेनहरू यिनीहरूको त्यो सो हुने कम्पिटिसन टाइपको हुँदो रहेछ क्या, बवाल। अनि उता फाइटर प्लेनहरूको त्यो आर्मीहरूलाई के समथिङ पुरै मिटिङ जस्तो राखेको छ। भयो भने उतापट्टि लाइनमा पनि जान्छु म, अनि मिलाएर खिच्छु होइन। भर्खर एउटा सेक्युरिटी टिमवाला आएको होइन, आइडी देखा भनेर मैले भिडियो बनाइरहेको थिएँ मोबाइलबाट, अनि do you have any ID भन्यो, मैले ठ्याक्कै यो मेरो झुन्डेको देखाएँ, बल्ल thank you भनेर गयो। त्यो बाइकमै त्यो इलेक्ट्रिक साइकल जस्तो थियो, त्योमा आइरहेको थियो। ए यो चाहिँ कुन देशको हो, ऊ त्यो झन्डा के को हो त्यसकै हो यो। ऊ त्यहाँ क्याम्पिङ साइटहरू छ, अनि या बवाल छ। फेरि मलाई समात्ला यार साला, दिउँसो त सबैले खिचिरहेको हुन्छ नि, पाउनु पर्ने हो। यो चाहिँ कुन देशको प्लेन रहेछ, प्लेनमै प्लेन पुरै एरोप्लेन फाइटर प्लेनमा चलिरहेको जिन्दगी। म यो लाइन चाहिँ सानो प्लेनहरू त्यो अलि छोटो छोटो पुरै सो अफवाला हुन्छ नि भन्नाले त्यो उड्ने यताउता फ्लिप गर्नेवाला प्लेन हो जस्तो छ। म यो देखाउँछु ल। यो सबै यो चाहिँ पुरै फाइटर प्लेन टाइपको त्यो सो गर्नेवाला हो क्या अरे। यो चाहिँ कुन देशको थाहा भएन। अनि यहाँ छ, ऊ त्यहाँ छ, अनि त्यो अगाडि आर्मीहरू छ। म बन्द गर्छु यो कालो बवाल देखिरह मेट ब्ल्याक। साथीहरू हामी काम भ्याएर नाच्न आएको, पार्टी चलिरह्यो यहाँ। म गान्धी अनि अर्को केटीहरू आएको छ, कहाँ गयो? हाम्रो क्याम्पिङ साइडमा यहाँ यसले अघिदेखि पोजिटिभ रेस्पोन्स देखाउँथ्यो। लन्डनमा नि त्यही हो। गान्धी चल। कहाँ गए हमारे टिम? के गीत हो थाहा छैन। Let's see. Gandhi अब चाहिँ लास्ट गीत हो यो। पुरै हामी त साउसँग नाच्दैछौँ अहिले। ये देख काम पे आए ये लोग, के गीत हो थाहा छैन। गान्धी कमन, मैनेजर ही ऐसा है, हम कैसे काम करेंगे। ये देख खैरेलाई सब गीत आउँछन्। ताली बजा। Once more, once more, once more, one, once more, once more, sir, once more, sir. चारचोटि भइसक्यो यिनीहरूले once more भनेको। बजायो बजायो, लास्ट बजायो, लास्ट भनेर चारवटा बजायो। ल बल्ल तल्ल भ्याइयो वान मोर सङ भनेर लगभग 8-10वटा बनायो होला है। यो दिदी फेरि यहाँ के गर्दैछ? ल यो चाहिँ हाम्रो करणको साथीको स्टाफ हो। ल अब चाहिँ गेम सकियो। के अरे स्टाफै यस्तो भएपछि के गर्ने मैले? जोस बवाल मजा आयो, एलओडीवाला फिल आयो। हाम्रो साथीहरू याद आयो कसम। हाम्रो अभियान सर रातभरि हामी एलओडीमा दारू नखाने, रातभरि नाच्थ्यो क्या। त्यो मैले एकचोटि एलओडीको एउटा भिडियोमा पनि गरेको थिएँ। यहाँ चाहिँ त्यस्तै माहौल, यहाँ चाहिँ पुरै कुइरेहरू, उता चाहिँ नेपाली, बिचमा कुइरे थिए। के भयो? ए स्योर हो, यो दिदीलाई डान्सले अझै पुगे छैन। यतैबाट जानुपर्ने के छ? घाँटी गयो भोलि अर्डर कसरी लिने हो? छैन हो बाटो यहाँबाट।